जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। सबैजना उठ्नु होला है, उठ्न सक्ने जति। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बाचिन हरदम कल कल बाचिन हरदम गङ्गा पुण्य जला ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निस दिन ध्यान गरे निस दिन ध्यान गरे। परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार गरी ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो जय जय शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं।
हारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। ध्याय नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरं वेति हस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमभरगणैर्व्याघकृत्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन पदन्वयानाम्। आद्यस्य नः कुलपतेरवकुलाविरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। न धर्मनिष्ठोऽस्मि न चात्मवेरी न भक्तिमातच्चरणारविन्दे। अकिञ्चनो नान्यगतिं शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतच्छमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। श्री भागवत चरणकमलेभ्यो नमो नमः। बोले भागवत भगवान की, श्री शिव महापुराण यज्ञ की, सद्गुरुदेव भगवान की, श्री पशुपतिनाथ की, देवघाट धाम की, शालग्राम भगवान की, काष्ठ भैरव भगवान की, सत्य सनातन धर्म की, नेपाल जननी की जय। जय श्री राधे।
सत्य कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध गइकन कर्म ज्ञान र भक्ति हुँदैन, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, अरूको भावना माथा घुमाए मन मनको ईश्वर हाँस्दैन, अरूको भावना माथा घुमाए मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्रैमा नाचे, छम छम ईश्वर भित्रैमा नाचे, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति
तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वागर्थ विवसां पृकतौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरः। निधाय हृदि विश्वेशा विधाय गुरुबान्धनः बालानां बोधनार्थाय क्रियते तर्कसङ्ग्रहः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमाध्यमः। अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्परः। परमङ्गलमय परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो षट् पीताम्बरधारी साक्षात् वाङ्मयको रूपमा प्रतिपादन गरेको शिव महापुराण ज्ञान द्वितीय दिवसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साष्टाङ्ग दण्डवत प्रणाम गर्दै स्थापित देवीप्रति सतत नमन गर्दै काष्ठ भैरवप्रति सतत नमन गर्दै वरुण हुनुका गणेश गुरुदेव, व्यासना विराज हुनुका गुरुदेव, मधुरवाणीमा भगवानका अत्यन्त भजन श्रवण गराउने कलाकार मित्रहरू, आयोजककर्ता परिवार, टाढा नजिक उपस्थित हुनुभएका भगवत प्रेमी भगवत अनुरागी श्रद्धालु भक्तजनहरू र जति यो माइक्रोको फोनको ध्वनिको यन्त्रबाट घरमा बसेर श्रवण गर्दै हुनुहुन्छ उहाँलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यदि नआउने हुने भक्तलाई पनि हार्दिक निमन्त्रणा जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छु। भक्तवत्सल भगवानको आउनुहोस्, हामी कथामा हिजोको यसै गरी सङ्गीतमय कथामा डुबुल्की मार्नेछौँ। त्योभन्दा पहिला छोटो हरिनाम सङ्कीर्तन गरौँ 2 मिनटको, किन आफ्नो मनलाई पवित्र पार्नको लागि कलमल गफ कुराकानी केही पनि नगरिकन हे मन अब 5 बजेसम्म त के गर्नु, त्यहीँ भगवानमा मैले अर्पण गर्ने भनेर कतै पनि मन नलगिकन उनी भगवान प्रभु परमात्माको पञ्चाक्षर मन्त्र जप्दै जप्दै श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
जय हो, हात माथि हजुर।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
भगवानको।
जय हो। आनन्द गन्ध भगवानको लौ न राजा, अहिले मैले हजुरलाई कति कथाको विस्तार र वर्णन गराउँदैछु।
जय।
नलामने सङ्केत मान राजा। सुतजी नाम गरेको पौराणिकले सोध्नुभयो, कसलाई? 88 शिष्यलाई, हे शिष्य हो, मैले हजुरलाई के कथा बताएको थिएँ हिजोको एकचोटि सुन्न पाऊँ भनेर सोध्नु भएको। मैले हजुरलाई के कथा बताएको? बोल्नु भएन, बोल्नु भएन, नबोली बक्सला भक्त वत्सल भगवानको। हिजो के कथा सुने? कसले भन्नुहुन्छ? पुरस्कारको व्यवस्था छ भनेको थिएँ मैले हजुरलाई हिजो। कसले भन्नुहुन्छ हिजोको कथा सुनेको? राजा परीक्षितको कथा होइन हजुर। जय होस्। नभन्दै पहिल्यै सुरुमा के गरेको हो? ल सुन्न संक्षेपमा हिजोको कथा। पहिला सुरुमा हामीले के श्रवण गरेको? सुतजी नाम गरेको पौराणिकले 88 शिष्यहरूलाई स्वागत गर्नुभएको र सुतजी नाम गरेको पौराणिकले 88 शिष्यहरूलाई सम्पूर्ण कथाहरू बताउँदै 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 जानुभएको प्रसङ्ग। र नभन्दै ब्रह्मा र विष्णुले हामी ठुलो भनेको, हामी ठुलो होइन रहेछ, भगवान भोले बाबा नै ठुलो हुनुहुँदो रहेछ भनेर भोले बाबाको शरणमा जानुभएको प्रसङ्ग के होइन? र शिवरात्रि अहिले चाहिँ हो जस्तो लाग्यो नि त। शिवरात्रि किन मनाइन्छ? शिवरात्रि कहिलेबाट शुभारम्भ भएर अनि बारमा भोले बाबालाई सन्तुष्टि पार्नको लागि राजन सोमबार व्रत बसिन्छ भने तिथिमा कुन तिथि? जय हो चतुर् ताली बजाइदिनुहोस्। जय हो चतुर्दशी तिथि। यति सम्झिनु ठुलो कुरा हो। चतुर्दशी तिथिमा नै व्रत बसेर अनि के गर्यो? त्यो दिन ब्राह्मणलाई बोलाएर शिवको पारण अनि तुलादान गरियो भने राजन के हुने भयो? मुक्ति प्राप्त हुन्छ भनेर सम्पूर्ण कथा हिजोको बताउँदा बताउँदै हिजोको कथालाई परिपूर्ण गर्नुभएको भक्तवत्सल भगवानको भने अहिले आएर बताउन लाग्नुभयो प्रभु के भन्नुहुन्छ भने राजन, हे प्रभु अब के सुन्न इच्छा छ भने प्रभु यो रुद्राक्ष भनेर भोले बाबालाई त भनिन्छ, हामीले पनि रुद्राक्षको माला धारण गरिन्छ के होइन? तर रुद्राक्ष कसरी उत्पत्ति भएर रुद्राक्षको मालाको धारण गर्नको कारण के हो मेरो प्रभु? लौ न मलाई हजुरले बिन्तीपूर्वक बताइदिन पर्यो भनेर के गर्नुभएको? शौनकादिले सुतैना मरेको पौराणिकसँग सोध्नु भएको महाराज नभन्दै यता पौराणिकले के गर्न लाग्नुभयो? लौ न राजा सावधान भएर सुनौ भनेर के गर्न लाग्नुभएको? यता बताउन लाग्नुभयो। ल्याइदिए बक्सिस बुझ्न पर्ने कुरा, रुद्राक्ष धारण गरिन्छ महाराज। रुद्राक्ष महत्त्व भन्ने कुरा हामी खोज्छौँ, एक मुखे रुद्राक्ष, पाँच मुखे रुद्राक्ष भनेर पनि हामी खोज्दै खोज्दै हिँड्छौँ, तर वास्तविक रुद्राक्ष कहाँबाट उत्पन्न भयो भन्ने कुरा यहाँ बताउन लाग्नुभयो। शौनक ऋषि महाप्राज्ञ शिवरूप महामते शृणु रुद्राक्ष महात्म्यं समस्तकथाम्यहम्। सुतजी नामक पुराणले भन्न लाग्नुभयो राजन, हे महामते, हे शिवरूप, रुद्राक्षको महात्म्य मैले हजुरलाई बताउने छु, हजुर ध्यानपूर्वक श्रवण गर्नु भनेर भन्नुभयो। र रुद्राक्ष भनेको प्रभु अत्यन्तै पवित्र चिज रुद्राक्ष, र भगवान भोले बाबाको पनि रुद्राक्ष भनेको के हो? अति नै साह्रै प्यारो प्यारो वस्तु भनेको नै के हो भोले बाबाको लागि रुद्राक्ष? भाङ धतुरो के होइन? भोले बाबाले के गर्नुहुन्छ? त्रिशूल धारण गर्नुहुन्छ, त्रिकुण्ड लगाउनुहुन्छ, भाङ खानुहुन्छ, धतुरो खानुहुन्छ। त्यो भोले बाबाको प्रसाद भन्ने कुरा छ नि, के होइन? भोले बाबालाई सबैभन्दा मनपर्ने वस्तु राजन। र अनि त्यो मात्र नभइकन बेलपत्र पनि भगवान भोले बाबालाई मनपर्ने वस्तु भएको हुनाले यता के भयो रुद्राक्ष पनि भोले बाबाको साह्रै अत्यन्तै प्यारो चिज भनेको राजन रुद्राक्ष। शिव पुराण विशेष संहिताको 25औं अध्यायको 9औं श्लोकमा भनिएको छ, जसले रुद्राक्षको नियमित पूर्वक धारण गर्छ भने राजन उसलाई के हुन्छ? भोले बाबाको नै दर्शन गरेको फल प्राप्त हुन्छ। रुद्राक्षमा यति ठुलो महत्त्व छ। त्यस कारणले हजुर हामीले के गर्नुपर्छ?
रुद्राक्षले धारण गरेर केही पनि धारण मात्र गरेन भने पनि राजन रुद्राक्षको माला लिएर बिहान बिहान हजुरको हाम्रो गायत्री दीक्षा मन्त्र छ के होइन, त्यो दीक्षा मन्त्रलाई के गर्नुपर्छ? 108 चोटि जप गर्नुपर्छ। जप गर्नाले के हुन्छ? आयुर्विद्या यशो बल, सम्पूर्ण कुराहरू बल बुद्धिहरू ऐश्वर्यहरू बढ्दै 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 जानेछन्। र यदि हामीले मन्त्र लियो राजन, तर भगवान भोले बाबाको पञ्चाक्षर मन्त्र पनि जपेन, दीक्षाको ग्रहण पनि गरिएको छैन। यदि दीक्षाको ग्रहण त गरियो तर भोले बाबाको मन्त्र जप गरेको छैन भने कुनै पनि अर्थ छैन। त्यसलाई के भनिन्छ? मन्त्र दिने गुरु पनि चेला पनि के हुन्छ? नरकतिर गइन्छ। त्यस कारणले मन्त्रमा भन्दा ठुलो शक्ति अरूमा राजन केहीमा पनि छैन। भक्तवत्सल भगवानको जसले रुद्राक्ष स्पर्श मात्र छुन्छ भने पनि राजन रुद्राक्षको स्पर्श गर्नाले के हुने भयो? सम्पूर्ण पापहरूबाट पनि मुक्त हुने भयो, पापको पनि हरण हुन्छ। त्यसकारणले ज्ञानी नानी गरेका पापहरूको पनि के हुने भयो? हरण हुने भयो भने त्यस्ता रुद्राक्षलाई हामीले के गर्नुपर्छ? शरीरमा धारण गर्नुपर्छ। यदि शरीरमा धारण मात्र गर्न सकेन भने पनि हातमा गौमुखी माला झोली भने गौमुखी भनेको यस्तो प्रकारको गौमुखीलाई के गर्नु पर्यो? माला जपनेलाई गौमुखी भनिन्छ। त्यसमा गौमुखीमा भए पनि के गर्नु पर्यो? भोले बाबाको अथवा पञ्चाक्षर मन्त्र यानि हाम्रो दीक्षा मन्त्रलाई के गर्नु पर्यो? रुद्राक्षको मालाद्वारा नै राजन जप गर्यो भने स्पर्श सम्पूर्ण हामीमा नराम्रा भएका विकार वस्तुहरू पनि के हुने भए? हरण हुने भएर यो मनमा चाहिँ नराम्रा विकार वस्तुहरूले कहिले पनि प्रवेश गर्न सक्दैन। ल्यारी पनि कस्तो छ बुझ्नु होला है। मैले हजुरलाई बारम्बार भन्छु, हजुरको काम बुझ्ने बुझाउने काम मेरो, कथामा आइसकेपछि बुझ्नुपर्छ। भक्तवत्सल भगवानको। त्यस कारणले हे राजन अनि हे मुनि, पहिले परमात्मा शिवले लोकको उपकारको लागि पनि के गर्नुभएको थियो? देवीलाई पनि हे देवी, हे माता, हे भगवती, आज हजुरले जगतको कल्याणको रक्षा गर्नु छ भने हजुरले पनि के गर्नुपर्छ? रुद्राक्ष नै मालाको जप गर्नुपर्छ भनेर मेरो भोले बाबा प्रभु परमात्माले यता के गर्नुभएको? देवी भगवानलाई पनि माता भगवतीलाई पनि रुद्राक्ष दिनुभएको राजन रुद्राक्षको महिमा बताउनु भएको थियो। शिव भन्नुहुन्छ, हे देवी, हजुरले रुद्राक्षको महात्म्यको बारेमा श्रवण गरिबक्स्यो भने हजुरलाई आनन्दसँग के हुने भयो? राम्रो उपकार कुराहरू हुने भयो। भक्तको हितको लागि हजुरको प्रेमद्वारा हजुरको, किनकि भक्तलाई रक्षा गर्ने भनेको को हुनुहुन्छ? भगवती माता। भगवती माता भनेको हजुर हाम्रो को? आमा देवी साक्षात भगवती नै होइबक्सन्छ। भोले बाबाले भन्नुभएको छ, रानी हे देवी माता भगवती, यदि तिमीले यस्तो प्रकारले भगवान प्रभु परमात्माको सेवा गर्ने हो भने पहिला के गर्नुपर्छ? रुद्राक्षको बारेमा पूर्ण रूपमा ज्ञान जान्नुपर्छ। यदि कोही पण्डित छ भने कथा बताउन आउँछ भने पहिला त पण्डितले कथा जानेर पो भक्तलाई कथा बताउँछ, के होइन? यदि पण्डितले कथा जानेको छैन भने बताएर बतिन्छ? बतिँदैन नि। त्यस कारणले जुन कुरामा जो जान्छ राजन, त्यो कुराको के हुन्छ? दाखिल भएको हुनुपर्छ भगवती माता भनेर भोले बाबाले के गर्नुभयो? यस्तो प्रकारले धेरै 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 ज्ञान दिइबक्स्यो। भोले भगवती माताको जय। खै त हजुर, जयको अर्थ त मैले हिजो बताएको थिएँ हजुरहरूलाई। काष्ठ भैरव भगवानको अहिले चाहिँ अलि बाहिरसम्म सुन्यो, डाँचीमा त सुन्ने छैन, बाहिर सुन्ने छैन, कसरी कैलाशमा सुनिन्छ? कसो बोले कैलाश भगवानको अहिले ठ्याक्कै सुन्यो ल। त्यस कारणले हे राजन, जय भन्ने भक्तहरूको नभन्ने भक्तहरूको, त्यस कारणले के गर्नु पर्यो? आनन्दसँग भगवान प्रभु परमात्मालाई रुद्राक्षको बारेमा महत्त्व बुझ्नुपर्छ। सूर्यतां तु महेशानि रुद्राक्ष महिमा शिवे कथयामि तव प्रीत्या भक्तानां हितकामयः। कस्तो शब्द छ हेरेको, हजुरले बुझ्नु भएन, श्रवण गर्दै गएपछि पनि संस्कृत पनि बुझिन्छ। हे राजन, दिव्य हजार वर्षमा जसलाई मनमा डर उत्पन्न हुन्छ, कोही घरबाट बाहिर जान सक्दैन, डर लाग्छ, मन आत्मबल कमजोरी छ भने त्यस्ता भक्तहरूले पनि, त्यस्ता व्यक्तिहरूले पनि के गर्नु पर्यो? रुद्राक्षको धारण गर्नु पर्यो। त्यहीँ गयो, तपस्या गर्यो, तर भगवान प्रभु परमात्मालाई प्राकट्य गर्न सकेन। तपस्या गर्न बसेको बेलामा मन चाहिँ अन्त गयो भने तपस्या हुन्छ त? हुँदैन नि। कमसेकम 108 चोटि हजुरले गायत्री जप्नु छ, दीक्षा मन्त्र जप्नु छ। ल भक्त वत्सल अनि भन्नुहुन्छ राजन, यस्ता स्वतन्त्र रूपले आफ्ना परमेश्वर मैले आफ्नो रुद्राक्षको वृक्षमा पनि के गरेँ, रुद्राक्ष नै रोप्न पर्छ भने सम्पूर्ण मैले भक्तहरूलाई भनेको छु भनेर जब भोले बाबाले भन्नुभएको, दिव्य हजार वर्षमा कसैले शिवलोक प्राप्त गरेको भक्तले जसले रुद्राक्षको धारण गरिन्छ भने राजन, त्यो भक्तले के हुनेछ? शिवलोक प्राप्त गर्नेछ। हेर्नुहोस् हजुर, हामीले केही गर्न परेन, मात्र बिहान जप गर्दाखेरि रुद्राक्ष लिएर जप गर्ने रे बक्सोस्। हजुर हामी सबै शिवको भक्त, त्यस कारणले गर्दाखेरि अनि मात्रै के हुन्छ, आज भगवान प्रभु परमात्माले कृपा गरिबक्सन्छ। हे राजन, दिव्य वर्ष सहस्राणि महेशानि पुनः पुनः तपं प्रकतुवस्त्रोत्रं संयमं यो परः। प्रभु लोकको भगवान भोले बाबाले भन्नुभयो, देवी भगवतीले पनि भन्नुभयो, राजन सम्पूर्ण आफ्ना भक्तहरूलाई हे भक्त हो, यदि आँखाको आँसुबाट थोपा निकाल्नु छ भने कमसेकम भोले बाबाको नाममा जसले आँखाबाट एक थोपा आँसुको बलिन्द्र चढाउँछ भने त्यही नै भगवान परमात्माको प्यारो भक्त हुन्छ। ल हेर्नुहोस् कस्तो छ रुद्राक्षको आँसुको थोपा थोपा खोल्यो भने रुद्राक्षको वृक्षमा रोप अनि के भन्छ, जो भक्तहरू आँखाले रोइरहनु भएको रहेछ त्यही आँसुको थोपा थोपा के भएछ, रुद्राक्षको फेदमा गएर परेछ। त्यही बेलादेखि भगवानले के गर्नुभयो, आज मेरो भक्तले मेरो लागि के गर्नुभएको छ, मलाई प्राप्त गर्नको लागि आँखाबाट आँसुको थोपाहरू चुहाइरहनु भएको छ। त्यस कारणले मैले भक्तको लागि के गर्नुपर्छ, रुद्राक्ष दिनुपर्छ भनेर त्यही बेला के भयो, रुद्राक्ष सम्पूर्ण भक्तहरूको हातमा पनि भयो। भक्तवत्सल भगवानको, भोले शङ्कर भगवानको। अनि भन्नुहुन्छ त्यो वृक्षमा भक्तको अनुग्रहको लागि स्थावर वृक्ष र विष्णु भक्तलाई अन्य चार वर्ण समेत के गर्नुभयो, भोले बाबाले प्रदान गर्नुभयो। मेरो भक्तलाई दर्शन दिनको लागि भनेर विष्णु भगवान प्रभु परमात्मालाई पनि दिइबक्स्यो राजन ल्याइबक्स्यो। अनि त्यसपछि रुद्राक्षहरू कहाँ कहाँ जानुभएछ, मथुरा, अयोध्या, लङ्का, मलयाचल, काशी, अत्यन्त अन्य देशहरूमा पनि के भयो, सम्पूर्ण पापहरूलाई नष्ट गर्नको लागि रुद्राक्षको प्राकट्य भयो। रुद्राक्षको प्राकट्य भइसकेपछि अनि के भयो, सम्पूर्णले रुद्राक्ष धारणा गर्ने अवसर प्राप्त भयो।
हरि शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। जय भोले जय हो।
बोलो शिव शंकर भगवान की
जय हो। यसै कारणले राजन ती रुद्राक्षहरू पृथ्वीमा मेरा आज्ञाले ब्राह्मण क्षेत्री वैश्य शूद्र वर्णको रूपमा अनि के हुनुभयो, त्यही नै रुद्राक्ष प्राकट्य हुनुभयो। यो सब रुद्राक्षको भेद हो। भद्राक्ष पनि यसैको भेद हो राजन। विद्वानहरूले क्रमैले सेतो, रातो, पहेँलो र कालो भन्ने वर्णभेद पनि के हो जान्नुपर्छ र जुन वर्ण अनुसार प्राणीहरूले आफ्नो जातिको रुक्ष धारण गरेर के गर्नुपर्छ, कुन प्राणीले कुनले कसले कुन रुद्राक्ष धारण गर्ने भन्ने कुरो पनि जान्नुपर्छ। रुद्राक्ष धारण गर्न उचित हुन्छ। भुक्ति र मुक्तिको इच्छा राख्ने जो भक्तहरू हुनुहुन्छ भने त्यस्ता भक्तिहरूले भुक्ति पनि मुक्ति पनि चाहिएको छ। हजुरहरूलाई मुक्ति चाहिएको छ छैन? को कोलाई चाहिएको छ मुक्ति? हात उठाइबक्नुहोस् त। सबैलाई चाहिएको छ। हो, अब मुक्ति प्राप्त गर्नको लागि राजन के गर्नु पर्यो? मुक्तिको लागि रुद्राक्ष धारण गर्नै पर्यो। मुक्तिको फल प्राप्तिको लागि वर्ण विचार गरेर रुद्राक्ष धारण गर्नुपर्छ र विशेष गरेर शिवको भक्तले शिव र शिवको प्रतिको निमित्त के गर्नुपर्छ, शिवको पूजा गर्नै पर्छ राजन। पूजामा पूजा पनि गर्नुपर्छ र रुद्राक्ष पनि धारण गर्यो भने आज भोले बाबाले के भन्नुहुन्छ, ओहो भक्त हो, मेरो यस्तो प्रकारले आज हजुरले जुन कुरा भन्नुभएको छ, आज मेरो शरणमा जो भक्त आएको छ त्यो भक्तले अवश्य पनि मुक्ति पनि पायो, मुक्ति पनि प्राप्त गर्यो भनेर यस्तो प्रकारले भन्नुभयो। जति जति सानो रुद्राक्ष हुन्छ उति उति नै के हुन्छ, धेरै ठुलो फल प्रदान दिने हुन्छ। हामी चाहिँ रुद्राक्ष ठुलो हेर्ने होइन। यदि हजुरले रुद्राक्ष किन्न गएपछि रुद्राक्ष हजुरलाई चाहियो भने जति सानो रुद्राक्ष दाना हुन्छ त्यो ल्यायो भने अझ फल प्राप्त हुन्छ भनेर शिव पुराण विशेष महत्वको 25औं अध्यायमा बताइएको छ। यस्तो कारणले रुद्राक्ष उति उति फल प्रदान प्रत्येक सानो रुद्राक्षले एक अर्काले भन्दा 10-10 अंश बढी के हुन्छ, फल प्राप्त दिन्छ। ल्याउनुहोस्, कस्तो मिठो बोली बक्स आमा नि त भक्तवत्सल भगवानको नबोली बक्स है, फेरि मलाई पनि कुरा सुन्न मन लाग्छ, कता कथा भन्नु हजुर, बोले भन्दा गइहाल्ने। बोले के हुन्छ, बोले के हुन्छ, चौरासीमा परिन्छ, बोले के हुन्छ।
बोले के हुन्छ, बोले के हुन्छ, चौरासीमा परिन्छ, बोले के हुन्छ, बोले के हुन्छ, बोले के हुन्छ, चौरासीमा परिन्छ, बोले के हुन्छ।
जय हो, हात माथि गरिबक्स ताली।
हरि बोले के हुन्छ, बोले के हुन्छ, चौरासीमा परिन्छ, बोले के हुन्छ, बोले के हुन्छ, बोले के हुन्छ, चौरासीमा परिन्छ, बोले के हुन्छ, हरि चौरासीमा परिन्छ, बोले के हुन्छ, हरि हरि चौरासीमा परिन्छ, बोले के हुन्छ।
भक्तवत्सल भगवानको हजुरलाई नबोल्नु भनेर मैले मेरो लागि भने र गाली गर्ने गरिबक्स के गर्ने, 8-10 दिनलाई भन्नै पर्ने हुन्छ।
जय।
यहाँ बसिसकेपछि मेरो कर्तव्य हो। यदि नबोलिकन हजुरले सुन्नुभयो भने हजुरलाई हो ज्ञान भनेको याद गरिबक्स। र मैले हजुरलाई हिजो पनि भनिसकेँ, शिव पुराण श्रवणको लागि दुर्लभ छ। कतै कतै वर्षमा 2-4 ठाउँमा भयो भने भाग्य के होइन, नत्र जहाँ पनि के हुन्छ, भागवत पुराण हुन्छ। त्यस कारणले शिव पुराणबाट कोही पनि वञ्चित रहन नपरोस्। जति माथिको फोनको ध्वनि यन्त्रबाट श्रवण गर्दै हुनुहुन्छ सम्पूर्णले कलमल गफ कुराकानी केही पनि नगरेर श्रवण गरिबक्स। हेर्नुहोस्, जीवनमा लानु छ त यही लाने हो, हरिनाम लाने हो, केही ज्ञान जान्ने भने लाने हो। भोलि बाबा गएर त्यही भगवान् प्रभु भोले बाबाकै नाम जपेर हामी कैलाशमा हजुर हामी बस्नुपर्छ। त्यस कारणले बोल्न हुँदैन। आनन्दगन्ध भगवानको अनि शिव प्राप्तको लागि यस्तो प्रकारले जति सानो भयो र दाना त्यति नै 10 अंश के हुने भयो, बढी फल दिने।
उपयुक्त हुन्छ, सौभाग्य अभिवृद्धि गर्छ र संसारमा हे राजन अरिष्टहरूको पनि रुद्राक्षले के हुन्छ, अरिष्टहरूको पनि नाश गर्दै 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 जान्छ। धर्म भ्रष्टहरू हुनेको पनि के हुन्छ, नष्ट हुँदै जान्छ। र धर्मलाई बचाउने नियमलाई पालना गर्ने कर्म भनेको कसको हुन्छ, भगवान उनी रुद्राक्षको हुन्छ। र त्यस कारणले रुद्राक्षको धेरै ठुलो महत्त्व बताएको छ। त्यसैले समस्त अर्थ सिद्धिको साधन स्वरूप के हो, रुद्राक्ष नै हो। राजन हजुरलाई सिद्धि गर्न मन लाग्यो भने कसैलाई वाणीको सिद्धि हुन्छ, गर्न मन लाग्छ, यसमा पनि धेरै ठुलो कुरा छ, बुझिबक्छ होला। यदि हजुरलाई वाणीको, कसैलाई वाणीको सिद्धि, कसैलाई वाक सिद्धि, कसैलाई विद्याको सिद्धि यदि गर्न मन लागेको छ भने चन्द्रग्रहण लागेको बेलामा हेरिबक्स कस्तो भनिदिनु भयो, हजुरलाई जुन मन्त्रको सिद्धि गर्न मन लाग्छ, सिद्धि गरेको मन्त्र कस्तो हुन्छ भन्नु होला भनेदेखि कसैलाई हजुरलाई आपद पर्दा दुःख पर्दा त्यो मन्त्र जप गरिबक्छ भने पनि त्यो सिद्धिको मन्त्रले मुक्ति प्राप्त गर्छ। चन्द्रग्रहण लागेको अवस्थामा नदीको तटमा अथवा पानीको कुवाको तटमा यानि खोलाको तटमा गएर स्नान गरेर के गर्ने, रुद्राक्षको माला धारण लिने। कसैलाई गायत्री मन्त्रको सिद्धि गर्न मन लाग्यो, कसैलाई दीक्षाको सिद्धि गर्न मन लाग्यो, जुन मन्त्रको सिद्धि गर्न मन लाग्छ राजन चन्द्रग्रहण लागेको बेला नबोलिकन त्यही रुद्राक्षको माला धारण लिएर जप गर्यो भने तर तीनचोटि स्नान गर्नुपर्छ चन्द्रग्रहण लागेको बेलामा मन्त्र सिद्धि गर्नेले। तीन प्रकारले कस्तो भन्नु होला भने पहिला चन्द्रग्रहण सुरु हुने बित्तिकै के गर्ने, गङ्गाजीमा गएर डुबुल्की मारेर माला लिएर के गर्ने, जप गर्न सुरु गर्ने। त्यसपछि ग्रहणको मध्याह्नमा जप गर्ने, फेरि गएर अन्त्यमा पनि स्नान गरेर के गर्ने, जप गर्ने। अनि मात्रै के हुन्छ, यस्तो प्रकारले जप गरिभक्ष्यो भने प्रभु सिद्धि प्राप्त हुनेछ। सिद्धि भनेको त्यो हो। हे परमेश्वरी, रुद्राक्ष मालाले संसारमा जे जस्ता फल दिन्छ त्यस्तो फल अरू चिजको मालाले दिँदैन। रुद्राक्ष मालाले जति फल दिनुपर्ने हो प्रभु, रुद्राक्षको मालाले दिने यदि फलहरू कुनै पनि मालाले दिँदैन। हे देवी, यो कसले भन्दै हुनुहुन्छ? भोले बाबाले। कसलाई भन्दै हुनुहुन्छ? खै त पार्वतीलाई होइन, भगवती देवीलाई। याद गरिबक्छ होला। आनन्दकन्द भगवानको भोले बाबाको श्रीमती अर्धाङ्गिनी पार्वती, त्यही भएर पार्वती आमा होइन, देवीलाई दिँदै हुनुहुन्छ ज्ञान। ज्ञान त सबैलाई दिन पाइयो नि त। आनन्दकन्द भगवानको। त्यस कारणले हे देवी, म सिग्न दृढ स्थूल काँडाले युक्त भए पनि कामनालाई पूर्ण, जे कामनाले कर्म गरिएको हुन्छ त्यो कामनालाई पूर्ण गराइदिने के हो, यही नै रुद्राक्षको माला हो। भुक्ति मुक्ति समेत प्रदान गर्छन् र किराले खाएको टुटे फुटेको काँडा नभएको, प्रणयुक्त गोलो नभएको यस्ता छ प्रकारले दोषयुक्त रुद्राक्षलाई के गर्नु, त्याग गरिदिनु। यदि काहीँ रुद्राक्षलाई किराले खाएको छ, टुटेको छ, फुटेको छ भने टुटेको फुटेको रुद्राक्ष मात्र होइन, घरमा केही पनि राख्नुहुन्न, फुटेका भाँडाहरू पनि राख्नुहुन्न, मालाहरू पनि हुन्न। त्यस्तालाई के गर्नु, शास्त्र अनुसार के छ, तत्कालै त्यसलाई फ्याँकिदिनु। लहरी बक्स त्यस्ता चिजहरू केही पनि राख्नु भएन राजन। नराख्नको लागि स्वयमेव कृतं द्वारं रुद्राक्षं साधिहोत्तम यतो पौरुषतत्नेन कृतं तन्मध्यं भवेत्। रुद्राक्षको मुखमा आफै छिद्र भएको त, अनि यदि रुद्राक्षमा आफै छिद्र भएको जुन प्वाल हुन्छ नि रुद्राक्षमा, हामीले प्वाल नपारिकन छिद्र भनेको प्वाल, यदि त्यस्तो डाइरेक्ट रुद्राक्ष भेट्यो भने त्यो धेरै उत्तम रुद्राक्ष। त्यस्तो रुद्राक्ष भेट्यो भने कहिले पनि त्यो रुद्राक्षलाई त्याग नगर्नु, घरमा राखेर के गर्नु, पूजा गर्नु। त्यस्तो रुद्राक्ष राखेर पूजा गरिनाले आफै छिद्र भएको भने यानि प्वाल भएको रुद्राक्ष, कतै कतै ल्याएर प्वाल पार्ने चलन छ नि त, के होइन? तर त्योभन्दा अझ उत्तम भनेको यदि आफै प्वाल परेको रुद्राक्ष छिद्र भएको रुद्राक्ष छ भने त्यो धेरै ठुलो उत्तम रुद्राक्ष।
त्यस्तो रुद्राक्षलाई कसै कहिले पनि जीवनमा नफ्याँक्नु, त्यो उत्तम हुन्छ। र मानिसले छिद्र पारेको रुद्राक्ष चाहिँ के हुन्छ? मध्यम हुन्छ। यदि आफैले ल्याएर छिद्र गरियो भने धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, के हो? मध्यम। त्यो मध्यम हुन्छ र रुद्राक्ष धारण गर्दा महापातक नष्ट हुन्छ। 1100 रुद्राक्ष धारण गर्नाले धारण गर्ने मनुष्य के हुन्छ? रुद्र रूप हुन्छ। यदि 1100 108 धारण गर्न गाह्रो छ, 1100 कहाँ धारण गर्नु? के होइन? एउटा दानो रुद्राक्ष धारण गर्न त हामीलाई गाह्रो छ, के होइन? ल भनिबक्सोस् त, गाह्रो छ कि छैन? सोधे हजुरलाई, बोलिबक्सोस् न, के छ भन्नु भने हो धारण गरे होइन, छैन भन्नु भने कसरी छैन भन्नु, गाह्रो छ नि त कुरो त होइन। कस्तो कुरा सोधे गुरु भन्नलाई फेरि आनन्द भगवानको। त्यस कारणले जसले 1100 रुद्राक्ष धारण गर्छ भने उसलाई रुद्र स्वरूप मानिएको छ। शास्त्र शिव पुराणले याद गरिबक्छ। जुन फल प्राप्ति हुन्छ त्यो 100 वर्षमा पनि भनेर सकिँदैन। 1100 रुद्राक्ष धारण गर्नाले जुन हजुर हामी माथि फल प्राप्त हुन्छ त्यो त एकछिनमा के सकिएला? 1100 वर्षसम्म 100 वर्षसम्म वर्णन गरे पनि वर्णन गर्न सकिँदैन। याद गरिबक्छ। शास्त्रादिका छन् विघ्न छ गहिरो, शास्त्र धेरै छ नि त, तर बुझ्न चाहिँ कुन शास्त्र बुझ्ने, कस्तो प्रकारले श्रवण गर्ने भन्ने कुरा चाहिँ हजुर हामीमाथि भर पर्ने कुरा हो। याद गरिबक्छ। भक्तिमान पुरुषले 550 रुद्राक्षको मुकुट बनाएर भक्तिपूर्वक धारण गर्नु। 360 रुद्राक्षहरूको मालालाई पनि 3 दोरा गरेर यज्ञोपवीत बनाएर धारण गर्नु। शिखामा 3 दायाँ बायाँ दुवै कानहरूमा 6-6 वटा के गर्नु? रुद्राक्ष लगाउनु। शास्त्रले भनेको कुरा त गर्न सकिँदैन। शास्त्रले भनेको कुरा हजुर हामी कसैले पनि गर्न सकिँदैन, तर जति सकिन्छ त्यति कुरा चाहिँ के गर्नु पर्यो? अवश्य नै गर्नुपर्छ। याद गरेपछि भगवान प्रभु परमात्माले भन्नुभएको छ। त्यस कारणले कर्महरू गर्दा कहिले पनि हतार गर्नु हुँदैन। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम,
आधा उमेर गइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने राम।
जय हो, हात माथि गरौँ भक्त, हात माथि।
हरि सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने राम। हरि सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर गइसक्यो कहिले जप्ने, हरि आधी उमेर गइसक्यो कहिले जप्ने राम। हरि हरि आधी उमेर गइसक्यो कहिले जप्ने राम।
आइन्छ 12 बजे 2 बजे हिँडिहालिन्छ। कस्तो हतार गर्न हुँदैन। यो 11 दिन त छोडिदिन्छु हजुर, जेसुकै होस्, तर के गर्नु पर्यो? बसेर सबैले कथाको श्रवण गर्नु पर्यो। हेर त्यस कारणले गर्दा एक घाँटीमा रुद्राक्ष 101 दानाको माला लगाउनु। यदि घाँटीमा लगाउनु छ भने चाहिँ 101 दानाको लगाउनु। दुवै हातमा 11 11 तथा कुइनो मणिबन्धमा 11 11 दानाको माला लगाउनु। तर कहाँ धारण गर्ने भन्ने कुरा हुन्छ। घाँटीमा धारण गर्ने कि कुइनोमा धारण गर्ने कि हस्तमा धारण गर्ने कि जहाँ धारण गर्ने हो नि, कानमा धारण गर्ने कि कहाँ धारण गर्ने हो, त्यो धारण गर्ने ठाउँको अलग अलग विधि बताइएको छ। भगवान शिवको भक्तले जनैमा 3 रुद्राक्ष धारण गर्नु पर्दछ अनि 5 रुद्राक्ष कम्मरमा लगाउनु पर्छ। हे परमेश्वर, यसरी यहाँ बताए रुद्राक्ष जसले धारण गर्छ भने त्यसको रूप शिवको जस्तै हुनेछ। शिवको जस्तो शास्त्रमा बताए अनुसारको कर्महरू रूपहरू धारण गरियो भने त्यसको त्यो जसले त्यस्तो प्रकार धारण गर्छ भने त्यो चाहिँ के हुन्छ रे, शिवकै रूपको हुन्छ भनेर लेखिएको छ। शीतमेकोतरं कण्ठे वाम पार्श्वे समाध्यमा कपुरां द्वारयोस्तत्र मणिबन्धे तथा पुनः। हेर जना, त्यस्तो रुद्राक्षलाई मानव स्तुति गर्न योग्य हुन्छ र जसरी रुद्राक्ष धारण गरेर आसनमाथि बसेर भगवान शिवको नाम जप्छ भने, उच्चारण गर्छ भने त्यो के हुन्छ, त्यो मनुष्य त अरू त्यस्ता मनुष्यहरूलाई यस्तो प्रकारले कर्म गरेको छ भने अरू मनुष्यहरूलाई पनि देख्ने बित्तिकै नै ऊ के हुनेछ, प्राकट्यम सम्पूर्ण त्यस्ता मनुष्य त्यस्तालाई दर्शन देख्ने बित्तिकै अरू मनुष्यहरूले पनि पापबाट वञ्चित रहनुपर्छ। हेर्नुहोस्, सम्पूर्ण गरेका पापहरू पनि नष्ट भइहाल्छन्। यो मैले 1100 रुद्राक्ष धारणको विधि भनेको र यदि रुद्राक्ष प्राप्त नभएमा अर्को प्रकार पनि छ। ल्याउनुहोस्, यदि रुद्राक्ष पाइएन, शास्त्रले कुरा त सजिलो बनाएको छ नि, हजुर हामीलाई गर्न चाहिँ गाह्रो छ कि होइन? त्यही मायारूपी संसारमा फसिया छ। त्यो कपाल पनि कालो थियो, फुलेर सेतो भइसक्यो, के हालेर अहिले कालो न मलाई भन्न नै आउँदैन। अनि के हो, भगवानको नाम त जप्न बिर्स्यो, कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो,
जान बच्चा पाल्दा पाल्दै बुढो भइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो।
जय हो, ताली ताली हजुर।
हरि कालो कपाल फुलेर सेतै भइसक्यो, जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। हरि कालो कपाल फुलेर सेतै भइसक्यो, बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। हरि जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो। हरि हरि जान बच्चा पाल्दा पाल्दै उमेर गइसक्यो।
तर के हो, गर्न चाहिँ पर्यो हो राजन। अनि यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानु पर्यो। हातमा बाँध्नेहरूले पनि आज रुद्राक्ष धारण गरेर सम्पूर्ण उत्तम गति प्राप्त गरी बक्स्यो भने भगवान प्रभु परमात्माका अरू भक्तहरूले रुद्राक्षको धारण गरेर उत्तम गति प्राप्त गरिबक्छ भने के हजुर हामीले गरिन त? अवश्य गरिन्छ, गर्न सकिन्छ। ले हजुर। अब हे राजन, रुद्राक्ष त भनियो, तर रुद्राक्ष छैन भने रुद्राक्ष नभएको खण्डमा पनि अर्को उपाय छ प्रभु भने के उपाय होला? अब 1100 रुद्राक्ष नभएको खण्डमा भन्नुभएको छ, एकं शिखायं रुद्राक्षं चत्वारिंशत् मस्तके द्वात्रिंशत् कण्ठदेशे तु वक्षस्तरं शतः। शिखामा एक दाना, शिरमा 300, घाँटीमा 50 र दुई हातमा 16 16 रुद्राक्ष लगाउनु पर्छ। 1100 रुद्राक्ष नभएको खण्डमा दुई नारीमा 12 12, कानमा 500 लगाउनु, 100 दानाको यज्ञ अनि के गर्नु, यज्ञोपवीत धारण गरेर बनाउनु। यदि रुद्राक्ष छैन भने यो यज्ञोपवीत भनेको के हो? जनै। जनै मात्र लाए पनि लाउने पिताजीहरूले के गर्नु? आजकल त छोरा नातिको व्रतबन्ध गर्यो, जनै व्रतबन्ध पनि लाग्यो, भोलिपल्टदेखि नारायण हरि हरिओम तत्सत कहाँ गयो थाहा छ। जनैमा पनि के छ, त्यति ठुलो महत्त्व छ याद गरिबक्छ ल, जुन शिखा विधिसम्मको जनै हुन्छ। यज्ञोपवीत धारण गरिँदैन भने किन यज्ञोपवीत धारण गर्नलाई कत्रो कर्म कत्रो खर्च गरेर यज्ञोपवीत धारण गराएको हुन्छ, के होइन? तर के गर्यो, यज्ञोपवीत धारणा भयो राजन, यज्ञोपवीत आज धारणा भयो, तर भोलिदेखि छैन नारायण हरि, हिजो लागेको यज्ञोपवीत खै बाबु नै म त अल्झाएँ फाल्थेँ, लौ नारायण हरि भन्नुहोस्। माता पिताले पनि सम्झाउनु पर्ने, बाबु यस्तो गर्न हुँदैन, हेर जनै लगाउनु पर्छ भनेर सम्झाउनु पर्ने ठाउँमा अब ल ल ल ल के गर्ने त, उसले लाएन भन्दै उल्टा पितालाई गाली गरे नारायण हरि। कुरो गाह्रो छ नि, कसरी थाहा पाएर भने गुरु भन्नु होला, हजुरले त भन्नुहुन्न, कोही के भन्ने हुनुहुन्छ होला भन्नु खोजेको। भक्तवत्सल भगवानको जो शिव भक्त छ भने राजेन्द्र रुद्राक्ष लाउनु सम्भव भएन भने जनै यज्ञोपवीत धारण गर्नाले मात्र पनि के हुने भयो, यज्ञोपवीत धारण गरेको फल प्राप्त हुने भयो। जो रुद्राक्ष धारण गरेको। पञ्च पञ्च वर्मशैव त्रिमालां पञ्च सप्त च, सकिन्छ भने एउटा मात्र भने पनि धारणा चाहिँ गर्नुपर्छ राजन। अनि सेतो पनि रुद्राक्ष हुन्छ, सेतो रुद्राक्ष के गर्नु, ब्राह्मणहरूले धारणा गर्नु केवल गर्नु भन्ने विधान छ। र रातो रुद्राक्ष रातो सेतो हुन्छ, याद गर्नुपर्छ। सेतो रुद्राक्ष ब्राह्मणलाई लगाउनु, रातो रुद्राक्ष क्षेत्रीले लगाउनु। वैश्यहरूले पहेँलो रुद्राक्ष र प्रत्येक दिन धारणा गर्न आवश्यक छ। शूद्रले विधि अनुसार कालो वर्णको रुद्राक्ष के गर्नु, धारण गर्नु। कसले कुन रुद्राक्ष धारण गर्ने भन्ने कुरा पनि बताइएको छ। धारण गर्नुपर्छ र यो वेदोक्त मार्ग हो। यदि कोही ब्रह्मचारी, वानप्रस्थ, गृहस्थ, सन्यासी सबैले नियमपूर्वक के गर्नु, रुद्राक्ष धारण गर्नै पर्छ। गृहस्थीले पनि धारण गर्नु भन्ने शास्त्र, ब्रह्मचारीले पनि धारण गर्नु, साधुले पनि धारण गर्नु, सन्यासीले पनि धारण गर्नु। रुद्राक्ष धारण गर्नलाई ब्रह्मचारी सन्यासी मात्रै भन्ने छैन, गृहस्थीले पनि के छ, रुद्राक्ष धारण गर्नु मिल्छ, गर्नु चाहिँ पर्यो। यो ज्यादै ठुलो रहस्यमय कुरा र कहिले पनि रुद्राक्ष धारण गर्न छोड्नु हुँदैन राजन। छोड्यो भने त के हुन्छ, जीवन जान्छ। गयो जीवन, गयो जीवन, यसै लहै लहैमा गयो जीवन,
गयो जीवन गयो जीवन त्यसै लहैमा गयो जीवन, गयो जीवन गयो जीवन त्यसै लहैमा गयो जीवन।
जीवन गयो जीवन त्यसै लहैमा गयो जीवन,
ताली हजुर, ताली, खै ताली, हात माथि ताली जय हो,
गयो जीवन त्यसै लहैमा गयो जीवन, हरि त्यसै लहैमा गयो जीवन, हरि हरि त्यसै लहैमा गयो जीवन। सम्पूर्ण दानवीर दाताहरूको।
जय हो। मलाई त लाग्छ भोलि पर्सिबाट त यहाँ सम्मान गरेर भ्याइँदैन। जहाँ पनि त्यस्तै हुन्छ क्या हजुर, 3 दिनपछि चाहिँ सम्मान गर्दा गर्दा भ्याइ नभई हुन्छ। यहाँ पनि 3 दिनै पर्खिनु भयो कि जस्तो लागिरहेको छ मलाई। आजबाट अलिकति खाताहरू खोलिँदैछन्, हिजोबाट नै खोलिरहेका छन्। जय होस् मङ्गल। फेरि पुनः जोड्दा हजुरहरूलाई जय होस् मङ्गल होस् भन्दै फेरि कथामै जोड्न चाहन्छु। जय बोलो शिव पुराण ज्ञान महायज्ञको। हे राजन, त्यस कारणले अनि भन्नुहुन्छ प्रभु यस्तो प्रकारले एकैकं कर्णयो षट् ब्रह्मयो षोडश करयो रविमानेन द्विगुणेन मुनीश्वरः। यस्तो प्रकारले राजन, जसले हृदयमा पनि माला धारण गर्न मिल्छ, जसलाई पेट दुख्ने रोग समस्या छ भने उसले पेटमा पनि रुद्राक्षको माला धारण गर्न सक्छ। यस्तो प्रकारले धारण गर्यो भने उसलाई के हुने भयो, सम्पूर्ण रोगहरूको पनि निवारण हुँदै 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 जाने भयो। अनि भन्नुहुन्छ हे राजन, यस्ता प्रकारले चार जातिले चार रुद्राक्षको बारेमा पनि बताउनु भयो। ब्राह्मणले सेतो, क्षेत्रीले रातो, वैश्यले पहेँलो र शूद्रले कालो। जय होस्। बिस्तारै बुझिन्छ, सुन्दै गयो भने ध्यानपूर्वक अवश्य बुझिन्छ। धारणा गर्नुपर्छ र यो वेदोक्त मार्ग हो र यदि ब्रह्मचारी सन्यासी जो छ भने पनि उसले धारणा गर्नै पर्छ राजन। र जो रोगी छ भने रोगीले चाहिँ झन् के हुन्छ, रुद्राक्ष धारण गर्ने धेरै ठुलो उत्तम छ। रोग लागेका व्यक्तिहरूले रुद्राक्ष धारण गरियो भने त्यो रोगहरू सम्पूर्ण रोगले छोड्दै छोड्दै जान्छ। रोगको पनि त निवारण छ नि त, के होइन? एउटा युवनाश राजा हुनुहुँदो रहेछ, रोगको निवारण छ याद गरिबक्सलाई। जुन कृपाले जे कर्म गर्ने हो राजन, त्यो रोगको निवारण हुन्छ। डाक्टरका नगएर भएको रोग वेदोक्त वैदिकहरूले पनि ठिक भएका छन् नि, होइन? यसलाई के भनिन्छ, वैदिकता। त्यो डाक्टरहरूले नि भगवान्को पालाबाट भएको हुनाले जानेको याद गरिबक्सलाई। एउटा मैले हजुरलाई दृष्टान्त दिन चाहिहालेँ। एउटा युवनाश नामको राजा हुनुहुँदो रहेछ प्रभु, उहाँको सन्तान भएन ल्याइदिबक्स। अब सन्तान भएन के गर्ने, कसो गर्ने त प्रभु? मेरो सन्तान केही गर्दा पनि भएन, मेरो सन्तान कसरी होला, मैले के गर्ने होला, जसरी भए पनि प्रभु मलाई सन्तान चाहियो भने ज्योतिष गुरुकोमा गएछन् क्या। हामी पनि जान्छौँ नि, के भयो गुरु लौ न हेर्न। युवनाश नामको राजा ज्योतिष गुरुदेवकोमा गइबक्सेछ। जाने क्रममा गुरुदेव मेरो सन्तान भएनन्, सन्तान हुन्छ कि हुँदैनन् हजुरले हेरिदिनु पर्यो भनेर जब कुण्डली देखाउनु भएको, गुरुदेवले भन्नुभयो हे राजा सन्तान त हुन्छन्, तर हजुरको सन्तानको लागि कुनै पनि चिन्ता गर्नु पर्दैन, तर एउटा कर्म गर्नुपर्छ भने प्रभु के भने एउटा पुत्रेष्टि यज्ञ गर्नुपर्छ। पुत्रेष्टि यज्ञ नगरिकन हजुरको सन्तान हुँदैन हेरिबक्स। अब पुत्रेष्टि यज्ञ त कसरी गर्न त गर्ने, तर कसरी गर्ने त प्रभु भने 5 दिनको यज्ञ गर्नेलाई पुत्रेष्टि यज्ञ भनिन्छ। अहिले पनि कतै कतै गर्ने चलन छ, हामीले पनि धेरै गराएका छौँ भक्तवत्सल भगवानको। र पुत्रेष्टि यज्ञ गर्ने भन्ने कुरा भयो, सारा विधि सम्मत प्रकारले पूर्वाङ्ग आदि कर्महरू पनि भयो। हुने क्रममा यसरी यथावत भयो, जस्तै हाम्रो यहाँ मण्डप कुनलाई गणेश गुरु देव बसिबक्सेको छ भने त्यसै गरी एउटा मण्डप कर्म गरेपछि मण्डप कुनै चाहियो नि कि चाहिएन? यहाँ कुनै बत्तीहरू निम्न भएन, कुनै नराम्रा चिजहरूले छुनु भएन, विघ्न बाधा आउन सक्छ। त्यस कारणले के गर्ने त भन्दा एउटा मण्डपको रक्षा गर्नको लागि एउटा व्यक्ति राख्ने भन्ने कुरा भयो। भन्ने कुरामा युवनाश नामको राजाले के भन्नुभयो भन्नु होला भने, प्रभु मण्डप कुर्न त म आफै बस्छु, हजुर आफै बस्ने भने प्रभु म आफै बस्ने। सम्पूर्ण प्रकारले वेदीहरू स्थापना भयो, विधिपूर्वक सम्बन्धले भयो। त्यहाँ एउटा घडामा जल राखिएको थियो, जसलाई पयवत घडा भनिन्छ। त्यो घडाको जल खायो भने चाहिँ गर्भिणी हुने जल थियो। याद गरिबक्छु ल, हजुरलाई एउटा दृष्टान्त दिन्छु मैले। त्यो जल खायो भने गर्भिणी हुन्छ भन्ने कुरा भयो। तर राजालाई के भएछ, 3 दिनको 4 दिनको दिन बेलुका त साह्रै ठुलो प्यास लागेछ प्रभु। ठिक रातको समय भएको थियो। राजासँग बस्ने साथी कोही पनि होइबक्सन थिएन। अनि राजाले भन्नुभयो, प्रभु यसो सोच गर्नुभएको बाहिर जान राजालाई एक्लै के भयो, डर लाग्यो प्रभु, अब बाहिर जान सक्ने क्षमता राजासँग भएन। लिएर नभइसकेपछि अब के गर्ने कसो गर्ने भनेर साह्रै प्यास लाग्यो। त्यो घडामा जल भरेर जल राखेको रहेछ। त्यो जल त राजाले के गर्नुभयो, स्वयं आफैले पान गर्नुभयो, श्रीमतीलाई खुवाउन पर्ने जल। जय शम्भो, खै त जय शम्भो भने भन्नु न हजुर, भन्नु जय शम्भो। जय शम्भो भन्दा के बिग्रिन्छ र? यसमा बिग्रे पाप लाग्यो नि म जिम्मेवारी। जय शम्भो हो। भक्तवत्सल भगवानको कस्तो अप्ठ्यारो पार्दा गुरु कुरा फेरि भन्नु होला नि, अरू भन्नु भने भगवान्कै नाम लिनु भयो होइन र? आनन्द गन्ध भगवानको। अनि भन्यो प्रभु जल खानुभएछ, बिहान उज्यालो भयो, स्नान गर्नुभयो, जब आफ्नो कर्महरू पूर्ण गर्दै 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 गइबक्स्यो। जाने क्रममा त उता के भयो भन्नु होला भने राजन जल चाहिँ धाराबाट अर्को जल भरेर ल्याएर राखिदिनु भयो, ल्याएर बक्स्यो। अनि गुरुदेव जानुभयो। यहाँ मण्डपमा हामीले के के राखेको छौँ हामीलाई थाहा हुन्छ नि, भोलि आउँदा के हुन्न, झुक्क्याउँछु भनेर हुन्छ र? झुट्टो बोलेर झुट्टो कुरा पत्याइँदैन नि त। यहाँ कुन भगवान्लाई कुन घडा कहाँ स्थापना गरिरहेको छ, कहाँ लक्ष्मीनारायण राख्नुपर्ने हो, कहाँ उमामहेश्वर राख्नुपर्ने हो, कहाँ भोले बाबा राख्नुपर्ने हो। अनि गुरुदेव सरासर आउनुभयो। गुरुदेवले सोध्नुभयो, हे प्रभु, हे राजा, यहाँको जल खै भने प्रभु जल यही हो, तपाईँ झुट्टो नबोल्नुहोस्। झुट्टो बोल्नुभयो भने हजुरको सन्तान हुँदैनन्, यदि सत्य कुरा बोल्नुभयो भने हजुरको सन्तान हुन्छन् भने प्रभु ल हजुरको सन्तान हुँदैन, म कर्म गर्दिनँ। जब भन्नुभएको राजन भन्ने क्रममा प्रभु त्यो जल त स्वयं म आफैले पान गरिहालेँ, लौ राजा बर्बाद भयो, हजुर गर्भिणी हुनुभयो। ले हेर्नुहोस् कुरो कस्तो छ, बर्बाद भयो। त्यो श्रीमतीलाई खुवाउनु पर्ने जल त हजुरले खाएपछि बर्बाद भयो भएन। प्रभु अब म के गर्ने, म कसो गर्ने, म कहाँ जाउँ होला भनेर भगवान्लाई पुकार्न, हरे भैमा झरना, हरे भैमा झरना,
भैमा झरना हरि भैमा झरना,
आपत पर्यो हामीलाई रक्षा गर।
हरि भैमा झरना, हरि भैमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। भैमा झरना हरि भैमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। हरि भैमा झरना, हरि भैमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
ताली हजुर,
भैमा झरना हरि भैमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
जय हो, ताली हजुर, ताली ताली।
जस्तो भन्न गाह्रो भयो, भोक लागिसकेको जस्तो छ। व्रत हो कि माताजीहरूको पिताजीहरूको हो होइन नि? आनन्द गन्ध भगवानको। यसै क्रममा राजन मैले कति कथाको विस्तार वर्णन गराउँदैछु। नआउने सङ्केतमान राजा रुद्राक्षको बारेमा मैले हजुरलाई सम्बन्ध गराउँदैछु। अनि भगवानले भन्नुहुन्छ, प्रभु र छिद्र नभएको रुद्राक्षहरू मङ्गलको कामना गर्ने पुरुषहरूले धारणा नगर्नु। यदि छिद्रहरू रुद्राक्षमा छैन भने जसलाई मङ्गलको कारण मङ्गलको कामना गर्नु छ, राम्रो कर्महरू होस् भनेको कामना गर्नु छ भने त्यस्ता रुद्राक्षहरू धारण नगर्नु। पुरुषहरूले चाहिँ त्यस्ता रुद्राक्षहरू धारण नगर्नु। रुद्राक्ष भनेको मेरो लिङ्ग स्वरूप हो, हे उमा, सूक्ष्म रुद्राक्ष प्रसन्न मानिन्छ भनेर भगवान भोले बाबाले भन्नुभएको छ। र रुद्राक्षको वर्णन जति गरे पनि सकिँदैन प्रभु, त्यति ठुलो महत्त्वदायक रुद्राक्ष भएको हुनाले। अनि भन्नुहुन्छ प्रभु, यता सबै आश्रम वर्ण धर्म स्त्री तथा रुद्राक्ष धारण यति ओमकार मन्त्रले पनि के गर्नु, दिनमा रुद्राक्ष लगाउँदा रातमा गरेका, रातमा रुद्राक्ष लगाउँदा दिउँसो गरेका, बिहान रुद्राक्ष लगाउँदा दिउँसो गरेका पापहरूको सम्पूर्ण के हुन्छ, नष्ट हुँदै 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 जान्छ। र त्रिपुण्ड धारण गर्ने, जटा धारण गर्ने, रुद्राक्ष धारण गर्नेहरू यमलोक कहिले पनि जाँदैनन्। त्रिकुण्ड, शिव भक्तलाई त्रिकुण्ड लगाउने हो नि त। त्रिकुण्ड लगाउने भगवानको भक्तहरू यमराजको द्वारीपुरीमा कहिले पनि जान सक्दैनन् भने उता मैले हजुरलाई कुन कथा बताउँदै थिएँ प्रसङ्ग, उता के भयो, श्रीमतीलाई खुवाउन पर्ने जल स्वयं राजाले आफै खानुभयो, के भएन, आफै जब खाइसकेपछि राजन अनि लौ बर्बाद भयो राजा, हजुर त गर्भिणी हुनुभयो भने प्रभु मैले बच्चा पैदा गर्न सक्ने क्षमतावान मसँग छैन, जसरी भए पनि मलाई हजुरले उद्धार गराउनु पर्यो भने अब 10 मासम्म के गर्नु, 10 महिनासम्म तिमी नियमपूर्वक नियममा बस्नु। जब भन्नुभएको नियममा बस्नुभयो तर 10 मास पूर्ण भयो, बच्चा पैदा गर्ने सामर्थ्यवान उहाँसँग भएन, अब के गर्ने त भने हाम्रो वैद्य भनेको डाक्टर भने है त, वैद्य डाक्टर किन हजुर हाम्रो भने त्यो बेलाको देवताको वैद्य को सोधे हजुरहरूलाई। ल यति पनि भन्नु भएन भने चाहिँ उही जयसम्म नै भन्नु पर्ला जस्तो। देवताको वैद्य को पिताजी माताजीहरू सबैलाई सोधेँ मैले एउटा प्रश्न सोध्न चाहेँ हजुरहरूलाई। अश्विनी कुमार, अब बिर्सिनु भएन है, काष्ठ भैरव कथा सुने त्यहाँ चाहिँ सुनियो भनेर सम्झिनु पर्दैन हजुर। आनन्दगन्ध भगवानको। त्यस कारणले गर्दा हे राजन, अनि भन्नुभयो प्रभु, जहाँ भगवान प्रभु परमात्माले सारा सम्पूर्ण कुराहरू भन्नुभयो अनि अब के भने बच्चा पैदा गर्ने यो चाहिँ किन गर्नुभएको त्यो चाहिँ फेरि कुरा बुझ्नु होला, कलिको मानिसहरूलाई यस्तो गर्नुपर्छ भन्ने हिसाबले भगवान प्रभु परमात्माले सिकाउनु भएको हो। यो विशेष शास्त्रकै कुरा हो, मैले शास्त्रभन्दा बाहिर कथा गर्दिनँ भनेर हजुरको अगाडि हिजो मैले काष्ठ भैरव अगाडि मैले कटिबद्धता गरिसकेको छु। म नभन्दै शास्त्रभन्दा बाहिर पुस्तकभन्दा बाहिर म गएर हजुरलाई कथा बताउँदा पनि बताउँछु। आनन्दगन्ध भगवानको। अनि भन्नुभयो प्रभु यता नभन्ने के भयो, अब के गर्ने, देवताको वैद्यलाई बोलाउने भनेर अश्विनी कुमारलाई लिएर आएर यो दाहिने कोखा चिरेर के गरियो, बच्चा पैदा गरियो। भक्तवत्सल भगवानको। त्यो बच्चाको नाम राखियो मान्धाता। बोले मान्धाता महाराजको। शिव पुराणमा त एउटा श्लोकले छोएको छ, यहाँ मैले हजुरलाई संक्षेपमा बताउन चाहेँ। भागवतमा यसको परिपूर्ण रूपमा लेखिएको छ, 2 अध्याय छ भागवतमा, याद गरिबस्छ। त्यस कारणले किन त्यस्तो भन्दा कलिको मानिसहरूले पनि बच्चा पैदा गर्न सक्ने र अपरेसन गरेर डाक्टरहरू त्यही बेलादेखि जाने अपरेसन गर्न, के को हामीले पढेर जाने भन्नु, पढेरमा जाने त भगवान्ले पाल्न भएको कुरा के छ त? छ, पढ्न ज्ञान पनि चाहियो, तर सम्पूर्ण कुरा के हो, भगवान प्रभु परमात्माले सिकाउनु भएको कुरा हो, याद गरिबक्स। अनि हामीले जाने भने कहाँ जानु, जन्म जानेर आएर भगवान्को पाला भएको हुनाले, शास्त्रमा लेखेको हुनाले अनि त्यही बेलादेखि के भयो, यो अपरेसन गरेर बच्चा पैदा गर्ने कारण पनि त्यही बेलादेखि भयो। भक्तवत्सल भगवानको बुझ्नुभयो कुरा होइन?
जय हो।
कुरोको चुरो चाहिँ बुझ्नुपर्छ नि हजुर, कुरो मात्रै होइन, कुराको तत्त्व के हो भन्ने कुरा बुझ्नुपर्छ। दुधको तत्त्व के हो सोधे हजुरलाई, यहाँ त गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, गाउँ हो नि। दुधको तत्त्व के हो? कहाँ दही हुनु हजुर? नहुने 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 जति के हुन्छ, बिलाउने भएर जान्छ नि, बल्ल हुने आउँछ नि। त्यस्तै गरी के गर्नु पर्यो, तत्त्व र कुरोको चुरो चाहिँ बुझ्नु पर्यो क्या हजुर। आनन्दगन्ध भगवानको। त्यस कारणले अनि त्यस्तो भएर अनि यही फेरि रुद्राक्षकै बारेमा बताउँदै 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 जानु पर्यो। यो गरेका पापहरू सम्पूर्ण नष्ट हुने भएकोले त्रिकुण्ड धारण गर्दा कोहीले पनि यमराजको लोकको बाटो जानु नपर्ने कुरा। र पञ्चाक्षरमा जप गर्छ भने साधु महात्मा हुन्थे सबै पूजा गर्न के हुन्छन्, योग्य होइन्छ। अब भोलिदेखि हजुरहरूले पञ्चाक्षर मन्त्र जप गर्ने गर्नुहोस्, हजुरलाई 5-7 दिनमा हजुरको जीवनमा परिवर्तन भयो भने मलाई भन्नुहोस्, भएन भने दैनिक रूपमा बिहान आफ्नो मन्त्र त छँदैछ, त्यही पनि पञ्चाक्षर मन्त्र जप गर्ने गरेपछि जीवनमा हाम्रो के हुन्छ, सफल हुन्छ। त्यस कारणले यो जस्ता कर्महरू गर्नुपर्छ। जस अङ्गमा रुद्राक्ष निधार त्रिवर्ण तिलक र मुखमा पञ्चाक्षर मन्त्र छैन भने तिनीहरूलाई के गर्छन्, भगवान प्रभु परमात्मा यमलोकमा लान्छ। मुखमा पञ्चाक्षर, निधारमा तिलक र घाँटीमा रुद्राक्ष भएन भने यमराजको लोकको बाटो जानुपर्छ। त्यस कारणको निमित्त हामी यमराजको लोकमा नजानको लागि सम्पूर्ण भगवानले उपायहरू सिकाइदिइबक्सेको छ। यस्ता उपायहरू हामीले के गर्नुपर्छ, सफल बनाउनुपर्छ। जीवन सपारौँ, जीवन सपारौँ, भगवत कथा सुनेर जीवन सपारौँ।
जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ। जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ। जय हो, जय भोले।
कालीमा जय हो।
हरि जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, भागवत कथा सुनेर जीवन सपारौँ। हरि भागवत कथा सुनेर जीवन सपारौँ, हरि भागवत कथा सुनेर जीवन सपारौँ।
मौका यही हो हजुर, भोलि आउँदैन। ज्ञात्वा ज्ञात तत्प्रभावं च भस्म रुद्राक्षधारिणः ते पूज्या सर्वदास्माकं नेतव्या कदाचनः। भोले बाबाले भन्नुहुन्छ, प्रभु यदि रुद्राक्ष भस्म धारण गर्ने विधि के हो, धारण गर्दा के हुन्छ भन्ने कुरो बुझेर मात्र धारण गर्यो भने धेरै राम्रो। रुद्राक्ष लगाउनु छ भने, भस्म लगाउनु छ भने त्यो बुझेर मात्र लगाउनु। जुनै पनि कर्म गर्दा बुझेर गर्नै पर्ने हुन्छ। जस्तै प्रायश्चित्तको लागि गाई गौदान गरिन्छ, के होइन? गौदान हजुर सबैले गर्नुहुन्छ, घरमा पूजा गर्दाखेरि गौदान गर्नुहुन्छ, गर्नुहुन्न? त्यो गौदान गरेको अर्थ के होला बुझ्नुहोस्। जुन हजुरले दुनामा जल राख्नुहुन्छ, दुना बोगतामा, के होइन? त्यो भने के हो? गाईको गहुँत हो। जुन त्यो तिनवटा कुशको लामो पवित्र हजुरले राखिबक्नुहुन्छ बोगतामा, त्यो के हो? गाईको पुच्छर हो। जुन पैसा राख्नुहुन्छ त्यो गाई नभएको हुनाले गाईको साटो रुपियाँ राखेको हो।
अनि बाहिर राख्ने पैसा राख्नु त के हो? के हो रे? बाछो? बिल्कुल गलत हजुर हो। त्यस कारणले कर्म गर्दाखेरि बुझ्नुपर्छ। मैले हिजो पनि भनेको थिएँ, बुझ्नैलाई कठिन बुझ्यो अति कठिन, झन् झन् बुझ्यो झन् कठिन। आज बुझ्नुहोस्, बाछो थियो भन्दा गाई आइहाल्थ्यो नि, होइन र? वास्तविक ल बुझ्नु है फेरि, जल भनेको गाईको गहुँ, कुश भनेको गाईको पुच्छर, पैसा भनेको गाईको साटो द्रव्य, र बाहिर जुन राखिन्छ नि त्यो बाछो रहेको हुनाले दाना प्रतिष्ठा, वास्तविक त्यसको अर्थ हो दाना प्रतिष्ठा, बाछो भन्न पाइँदैन। याद गरिबक्स, यसलाई गौदान भनिन्छ। बाछो बाछो भन्यो नारायण हरि छैन। के हो के हो? गौदान गरियो गरियो, पूजा गरियो गरियो, गर्न त गरियो, के गरियो के गरियो, हरि शरणम। त्यस कारणले गौदान गरिन्छ किन भन्दा हाम्रो आत्मा शुद्धिको लागि होइन त? आत्मा शुद्धिको लागि प्रायश्चित्त गरिन्छ। त्यो गाई नभएको खण्डमा गौदान गर्ने कर्म हो। त्यसै कारणले भस्म धारण गर्नु पनि किन हो राजन भन्ने कुरा चाहिँ बुझेर मात्र भस्म रुद्राक्ष धारण गर्नुपर्छ। तिनीहरूमा हाम्रा सदा पूजा हुन्छन्, तिमीहरूले तिनलाई कहिले पनि यमलोकमा नल्याउनु भनेर किन यमराजहरूलाई भगवान भोले बाबाले भन्नुहुनेछ। किनकि त्यस्ता भनेका मेरा भगवान प्रभुका मेरा परम भक्तहरू हुन् भनेर भोले बाबाले यमराजलाई पनि भन्नुभएको छ। र जसले यस्तो प्रकारले राजन सम्पूर्ण कर्महरू गर्दै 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 जान्छ भने उसले जीवनमा कहिले पनि यमलोकमा जान त के नाम पनि सुन्नु पर्दैन। लहरी बक्सो इवमा गयापयामासा कालोपि निज किङ्करा तथेति मत्वते सर्वे तूष्णीं शून्य विस्मितः। यस्ता आज्ञा सुनेर यमराजहरू आश्चर्यचकित हुन्छन् प्रभु। किन भोले बाबाको नाम सुन्नेले, भोले बाबाको नाम जप्नेले, त्रिपुण्ड धारण गर्नेले, रुद्राक्ष धारण गर्नेले के ल्याउने हो र भने हो ल्याउन पाइँदैन। पाइन्छ त? पाइँदैन नि। यमलोकको बाटो जाने भनेको कस्तो भन्नु होला भने जसले जीवनमा धर्म कर्म भन्ने गर्दैन, गर्न लागेको कार्यहरूलाई पनि भङ्ग गर्छ भने, यो कार्य म गर्दिनँ भनेर विरोध गर्छ भने, कथा सुन्ने व्यक्तिलाई कथा सुन्न नजा भन्छ भने, त्यहाँ कथा सुन्न गएर के हुन्छ भन्छ भने, त्यहाँ दान गरेर के हुन्छ भन्छ भने, पुराणलाई रोक रोक भन्छ भने त्यस्ता व्यक्ति चाहिँ के हुनुपर्छ? नरकतिर जानुपर्छ। आनन्द गन्ध भगवानको। त्यस कारणले राम्रो कर्म गर्ने शिव नाम जप्नेलाई कहिले पनि नरक पनि जानु पर्दैन प्रभु। यस्ता महादेवी यसरी रुद्राक्ष ठुला ठुला पापलाई पनि नाश गर्छ र हे पार्वती रुद्राक्ष धारण गर्ने मनुष्य पापी नै भए पनि त्यो के हुनेछ? मेरो प्रिय भक्त हुनेछ। जीवनमा पाप कर्म गरेको छ उसले, जीवनमा पाप कर्म गर्यो, नराम्रो कुराहरू बोल्यो, तर जीवनमा उसले गलामा एउटा दान रुद्राक्ष धारण गरेको छ भने भोले बाबाले भन्नुभएको छ, प्रभु तँ चाहिँ मेरो परम असल भक्त हुनेछ। लहरी बक्सिस, ऊ चाहिँ मेरो परम असल भक्त हुनेछ। त्यस्ता भक्तलाई म कहिले पनि साथमा म छोड्न सक्दिनँ। जब यस्तो प्रकारले सारा सम्पूर्ण कुराहरू भन्दै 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 जानुभयो, शुद्ध हुन्छ र हात पाखुरा शिरमा रुद्र धारण गर्छ, त्यो सबै प्राणीहरूबाट अवध्य हुन्छ र रुद्र रूप भएर पनि घुम्छ। शिवजीको दर्शनले पाप हरण भए जस्तै त्यस्ताका दर्शन मात्रले पनि के हुन्छ? सम्पूर्ण पापको हरण हुन्छ। रुद्रको धारण गर्ने बित्तिकै सम्पूर्ण के हुने भयो राजन? पापको पनि हरण हुने भयो। त्यस कारणले जति कोटी यज्ञ गरेको अश्वमेध यज्ञ गरेको फल पनि के हुने भयो? त्रिपुण्ड धारण गरेर रुद्राक्ष धारण गरेको गर्नाले अश्वमेध यज्ञ गरेको फल प्राप्त हुने भयो। यस्ता कुराहरू धेरै ठुलो छ र मनुष्यको शरीरमा रुद्राक्ष रहन्छ भने तबसम्म अकाल मृत्युले पनि उसलाई बाधा पुर्याउँदैन। लहरी बक्सी कहीँ गयो ज्योतिषकोमा आयु हेर्न पर्यो, ज्योतिषले भने 40 वर्ष, 45 वर्ष, 50 वर्ष हो।
खड्को छ 40 वर्षमा, 45 वर्षमा, 50 वर्षमा भन्यो भने के को खड्को न सड्को? आएर रुद्राक्ष धारण गर्नुहोस्, त्रिपुण्ड धारण गर्नुहोस्, त्यो अकाल मृत्यु हुनलाई पनि त्यो के हुन्छ, रुद्राक्षले टार्छ। तर काललाई त कसैले टार्न सक्दैन, त्यो पनि उपाय हुन्छ नि त। आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हे काल त सबैतिर आयो, यो डाँचीबाट तलतिर झर्न पाइँदैन भनेर पाउँछ र मान्छ र कालले के मान्छ? मान्दैन। त्यस कारणले जतिखेर पनि जान सकिन्छ हजुर, हाम्रो पनि भर छैन, आज हो कि भोलि हो जाने थाहा छ त? छैन। कहाँ जाने थाहा छ? थाहा छैन। जाने कहाँ होला, जाने कहाँ होला, जाने थाहा छ त कसैलाई कहाँ हो? थाहा छैन। फेरि बेलुका घर जाने भन्नु होला, कुरो त्यहाँ पनि छ नि त। बिहान आयो घर जाने होइन, तर भोलि कहाँ जाने हो भन्ने थाहा छैन। त्यो घर भने न हिजोको थियो न भोलिको हुन्छ, दुई दिनको लागि हो। त्रिपुण्डेन च संयुक्तं रुद्राक्षविलसङ्ककं मृत्युञ्जयं जपन्तं च दृष्ट्वा रुद्रफलं लभेत। भनेको के हो? त्रिपुण्य संयुक्ते, त्रिकुण्ड धारण गर्नको लागि रुद्राक्ष मालायाम प्रिय, रुद्राक्षको माला भगवान भोले बाबाको अति प्रिय वस्तु भएर हे राजन रुद्राक्षको रुद्रको दर्शन गरेको फल प्राप्त हुन्छ। पाञ्चन देवताको देवता पनि पाञ्चन देवता गणेश भास्करो देवी शिव विष्णु त पञ्चमः। पाँचजना देवताको जसले घरमा पूजा गर्छ भने राजन शिव पाञ्चन जसले पूजा गर्छ भने हे राजन गणेश सूर्य देवी विष्णु शिव यस्तो प्रकारले पूजा गर्छ भने उसले उसको घरलाई के हुन्छ, कैलाशको बराबरको फल प्राप्त हुनेछ। लहरी भक्त वत्सल भगवानको कैलाश समान फल हुन्छ र अन्य देवताको प्रिय मालाले जुन देवताको मन्त्र जप गरे पनि हुन्छ। विष्णु आदि देवताको भक्तले चाहिँ के गर्नु, रुद्राक्ष धारण गर्नुपर्छ। यसमा कुनै पनि शङ्का छैन। विष्णुका भक्तले पनि के गर्नु पर्यो, रुद्राक्ष धारण गर्नु पर्यो। देवीको भक्तले पनि रुद्राक्ष धारण गर्नुपर्छ र शिवको भक्तले पनि के गर्नु पर्यो राजन, रुद्राक्ष धारण गर्नुपर्छ। शिवजीको भक्तले त विशेष गरेर नित्य रुद्राक्ष धारण गर्नै पर्छ। रुद्राक्षं विविधां प्रोक्ता तेषां भेदान् वदाम्यहम्। शृणु पार्वतीं भक्त्या भुक्ति मुक्ति फल प्रदान। हे पार्वती, रुद्राक्षहरू भनेको धेरै प्रकारका हुन्छन्। अब चाहिँ के गर्न लाग्नुभयो भगवान शङ्करले पार्वतीलाई बताउन लाग्नुभयो, हे पार्वती, रुद्राक्षहरू धेरै प्रकारका हुन्छन्, धेरै प्रकारका हुन्छन्, तिनले भुक्ति मुक्ति प्रदान गर्छन् र म तिनीहरूको भेद बताउँछु, तिमी भक्ति भावनाले के गर, युक्त भएर श्रवण गर। ल्याउनुहोस्, कसले भन्नुभयो? भोले बाबाले कसलाई? पार्वतीलाई भन्दै हुनुहुन्छ। जय होस्, बुझ्नुपर्छ है, अब आजबाट बुझ्दै हुनुहुन्छ। ल जय होस्। आनन्दकन्द भगवानको एक मुखे रुद्राक्ष साक्षात के हो? शिवरूप हो। एउटा बोटमा जम्मा तिनवटा रुद्राक्ष फल्ने चलन छ, एउटा पाताल, एउटा आकाश, एउटा पृथ्वीमा। भने त्यस्तै गरी एक मुखे रुद्राक्ष भेट्यो भने के हो? त्यो साक्षात शिवरूप रुद्राक्ष हो। एक मुखे रुद्राक्ष। रुद्राक्ष पनि धेरै प्रकारका छन्, याद गरिबक्छ ल। शिवरूप हो जसले भुक्ति मुक्ति फल प्रदान गर्छ। एक मुखे रुद्राक्षले भुक्ति मुक्ति फल सम्पूर्ण प्रकारले के हुने प्रदान गर्ने भएर प्रदान गर्छ भने राजन त्यसको दर्शनले मात्र पनि ब्रह्महत्या लागेको पापको नाश हुन्छ, सबै कामनाहरू एक पनि सिद्ध हुन्छन्। जहाँ एकमुखी रुद्राक्ष पूजा हुन्छ त्यहाँ लक्ष्मी टाढा हुन्नन्, सबै उपद्रव प्रशान्त हुन्छ। एकमुखी रुद्राक्ष पूजा हुने ठाउँमा त्यो घरबाट लक्ष्मी पनि कहिले पनि टाढा वञ्चित रहन्नन्। त्यहाँ के हुन्छ? एकमुखी रुद्राक्ष पूजा भएको ठाउँमा लक्ष्मीले पनि सधैँ सदा सर्वदा के गर्छन्? वास गरिरहेकी हुन्छन्। भक्तवत्सल भगवानको गर्छिन्। र अनि भन्नुहुन्छ दुई मुखी रुद्राक्षले काम अनुसारको फल प्रदान गर्छ। दुई मुखी रुद्राक्षले के कामको लागि हो, जुन कामको लागि हो, जे काम छ काम अनुसारको के पर्छ फल प्राप्त गर्छ राजन। र त्यसका पापहरूलाई पनि नष्ट हुन्छ र सबै तीन मुखी रुद्राक्षले सधैँ साधनाको साक्षात फल प्रदान गर्छ। तीन मुखीको साधना गर्न पर्यो भने के गर्नु पर्यो? तीन मुखी रुद्राक्ष धारण गर्नु पर्यो। साधना गर्नको लागि तीन मुखी रुद्राक्ष धारण गरियो भने सम्पूर्ण साधनाहरू प्राप्त हुन्छ। र विशेष गरेर रुद्राक्ष तुरन्तै गोप जस्तो पापलाई नाश गर्छ। हे राजन, त्यसका प्रभावबाट नै सबै विद्याहरू के हुन प्रतिष्ठित हुन्छन्। यदि विद्या प्राप्त भएको छैन, जति पढे पनि जति घोके पनि विद्या आउँदैन भने घोकन्ती विद्या धावन्ती खेती भन्ने चलन छ, के होइन? विद्यालाई के गर्नु पर्यो? घोक्नै पर्यो, खेतीलाई धाउनै पर्यो, कोदाली काँधमा लिएर जानु पर्यो नि खेत रोप्नलाई, रोपेर मात्र भएर पानी लाउन जानु पर्यो, मल हाल्न जानु पर्यो, गोड्न जानु पर्यो, के होइन? अनि मात्रै जति धायो त्यति खेती बढी बढ्छ भने विद्या पनि जति पढ्यो त्यति आउँछ भन्ने हजुर हाम्रो चलनमा छ। तर त्यति पढ्दा पनि विद्या प्राप्त भएन भने तीन मुखी रुद्राक्ष धारण गर्नु यदि छोराछोरी नाति नातिनीलाई घरमा पढ्नको विद्याको लागि समस्या छ भने तीन मुखीको रुद्राक्ष धारण गराइदिएपछि अवश्य पढ्नलाई अटोमेटिक ज्ञानहरू बढ्दै बढ्दै आउँछ भन्नुभएको छ। र अनि भन्नुहुन्छ प्रभु, चार मुखी रुद्राक्ष भनेको के हो? ब्रह्माजीको रूप भनेको चार मुखी रुद्राक्ष हो र यसले नरहत्याको पापलाई नाश गर्दा यसको दर्शन र स्पर्शबाट पनि चतुर्वर्ग अर्थात् धर्म, अर्थ, काम, मोक्ष रूप फल प्राप्त हुन्छ। पाँच मुखी रुद्राक्षबाट स्वयं भगवान कालिङ्ग रुद्रको के हो रूप र त्यस रुद्राक्षले सबै कारको के हुन्छ? मुक्ति दिन्छ। पाँच मुखी रुद्राक्ष धारण गरे पनि हुन्छ। सम्पूर्ण कार्यहरू के गर्छ? पाँच मुखी रुद्राक्ष धारण प्राप्त गर्छ, दिन्छ। र अगम्य स्त्री गमन गर्दा खान नहुने कुरा खाँदा लाग्ने पाप र अन्य सबै पापहरू पनि के हुन्छ? पाँचमुखी रुद्राक्षबाट सम्पूर्ण नष्ट हुनेछ। नखाने चिज खायो क्या? मानव हिंसा पनि गर्नु भएन, मासु पनि खानु भएन। नलेखिदियो भने हुन्थ्यो नि, यो चाहिँ लेखिदिएर छ। सुन्ने कि नसुन्ने त? ल शास्त्रमा प्रसङ्गमा सायद हजुरले सुन्ने भन्नुभयो। मासु खायो भने के हुन्छ अरे? सुन्ने भने होइन त? यो चाहिँ नलेखिदियो भने त लेखिदिइहाल्छ, नभन्नु भने भन्ने भन्ने भयो, हजुरले सुन्ने भनिहाल्नुभयो। भक्तवत्सल भगवानको मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाएर भन्छन् ठुला सज्जन। मारेका पशुका शरीर भरमा जम्मा जति छन् रमा, त्यति वर्ष तल उही नरकमा पर्नेछ खाने जन। भन्न खोज्या के? मासु खान परे त एक पशुको अर्थ गरिरहनुपर्छ, नेपाली हो। प्राणै निकालिकन, हे प्रभु भले मासु खान जानुपर्छ भने यो प्राण जाओस् तर म मासु खान्न। श्लोकले भन्न खोजेको अर्थ भन्छन् ठुला सज्जन, ठुला ठुला सज्जन ज्ञानी व्यक्तिहरूले भन्छन्, मारेका पशुका शरीर भरमा जम्मा जति छन् रमा। जुन एउटा शरीर पशु मरे हुन्छ नि, जति त्यसको शरीरमा भुत्लाको रङ हुन्छ नि, त्यति वर्ष तल उही नरकमा पर्नेछ खाने जनले। अरे एकचोटि मासु खानाले एउटा पशुको शरीरमा भएको भुत्ला जति रङ नरक जाने भयो। तर नजानेर खाएको चाहिँ पाप लाग्दैन, अब सुने जानेर खायो भने चाहिँ पाप लाग्छ। यदि हे भगवान आजसम्म खायो पाप गरियो, अबदेखि खान्न भने जसले भगवान्लाई पुष्पको वृष्टि चढायो भने त्यो के भयो? सम्पूर्ण पापबाट मुक्ति भयो। तर खानुहोस्, भगवती मातालाई दोष लाएर कहिले पनि नखानुहोस्।
खाना हजुरको आफ्नो ठाउँमा छ। म हजुरलाई खानुहोस् पनि भन्दिनँ, नखानुहोस् पनि भन्दिनँ। मैले प्रसङ्गवश कथा बताउने काम हो, मैले बताएँ। यदि तर भगवती माताले कहिले पनि बलि खानुहुन्न। हे दक्षिण कालिका माता, मेरो यो कर्म पूर्ण होस्, हजुरलाई कालो बोको लिएर आउँछु, सेतो बोको लिएर आउँछु, रातो बोको लिएर आउँछु। नारायण हरि के भनेको छ हेर्नुहोस्, हजुर हामीले सधैँ पाठ गर्छौँ, के होइन? अहिले पछि नगरेर दसैँमा के भनेर, या देवी सर्वभूतेषु मातृरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। जुनै पनि ज्ञानी पण्डितहरूलाई सुन्नु, यसको अर्थ के हो? हजुर हामी सबैले गरिन्छ, के होइन? यदि हजुर हामीले हाम्रा छोराछोरी काटेर खायौँ भने मात्र भगवतीले पशु काटेर खानुहुन्छ, नत्र भने पशु खानुहुन्न। त पशुले पुकार गर्छ र के भनेर थाहा छ? मार्नेलाई भन्दा हेर्नेलाई पाप लाग्छ। कमसेकम मूर्खास्य ठिङ्गस्य बल। मारे त मूर्ख बोबा मारे, तर हेर्नेले चाहिँ नमार भन्न सकेन। के भनेर पुकार गर्छ थाहा छ? चौरासीमा घुम्दै फिर्दै पशु समय,
चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए,
गल्ती भुल केही छैन खुकुरी पोखाए।
चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पो पाएँ। चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पो पाएँ।
जय हो, ताली बजाएपछि सबैले।
हरि चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पो पाएँ। चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पो, हरि गल्ती भुल केही छैन खुकुरी पो पाएँ। हरि हरि गल्ती भुल केही छैन खुकुरी पो पाएँ।
भक्तवत्सल भगवानको हुने नै एउटा निर्दोष पशु हुन्छ, के होइन? उसले कुनै गल्ती गरेको छ, कुनै विराम गरेको छ? छैन। तर के भयो, अन्तिममा गएर खुकुरी खायो कठै। के छ त जीवन? भोलि हाम्रो पनि गति त्यही हो प्रभु। यदि अहिले हामीले काटेर त पशुहरूलाई खायौँ भने भोलि पशुहरूले हजुर हामीलाई काटेर खानेछ अर्को जन्म भन्यो भने गएर आएको को छोरा कसले देखाएको छ भन्ने कुरा हुन्छ। तर के हो, सकिन्छ भने कहिले पनि खान हुँदैन। यस्ता नराम्रो विकार वस्तुहरू याद गरिबक्छ ल। खायो भने मोटाइन्छ, तागत आउँछ भने खै म त नखायो भने मोटै छु जस्तो लाग्छ। किन यहाँ पनि पेट त्यही पनि शरीर मोटाएर तनाव भइरहेछ। भक्तवत्सल भगवानको त्यस कारणले सकिन्छ भने सकेसम्म खान हुँदैन राजन भनेर सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै वचन गर्नुभयो। र आजसम्म खाइयो खाइयो नजानेर खाइयो, अबदेखि खाइयो भने चाहिँ पाप लाग्छ है त भन्नुहुन्छ प्रभु। हे देवी, जबसम्म मनुष्यको शरीरमा हे देवी हजुरलाई दोष लाएर खाएको छन् भने पनि अब मनुष्यले शिव पुराण श्रवण गरेर रुद्राक्ष धारण गरिसकेपछि खानेवाला छैनन्, हजुरले क्षमा दिनुपर्छ भन्नुभएको। र हे देवी, रुद्राक्ष रहन्छ 10 कोटी गुणा अधिक गर्दा कोटी गुणा बढी के हुन्छ, रुद्राक्ष धारण त्यति नै पुण्य हुन्छ। गल्ती त जीवनमा एकचोटि जसको पनि हुन्छ, जानेर पनि गल्ती हुन्छ, नजानेर पनि गल्ती हुन्छ नि। तर के हुन्छ, नजानेर गरेको गल्तीको नै पापको प्रायश्चित्त हुन्छ। यदि हजुर हामीले जानी जानी गल्ती गरियो भने गल्तीको पापको प्रायश्चित्त हुँदैन कहिले पनि। चतुर्वक्र स्वयं ब्रह्म नरहत्या व्यपोहति दर्शना परस्परां सद्यं चतुर्वर्ग फलप्रदः।
नरहत्याको पापलाई पनि के हुन्छ? सम्पूर्ण पापको प्रायश्चित्त हुन्छ। र हे राजन, यस्तो प्रकारले के गर्नुभयो? रुद्राक्षहरू पनि बताउँदै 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 गएर विश्वेश्वर संहितालाई यहीँ नै परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवानको
जय हो। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। जय हो। हरि उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। हरि उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको। हरि कमरुमा डमरु चन्द्रमाको टिको। हरि हरि कमरुमा डमरु चन्द्रमाको टिको।
भक्तवत्सल भगवानको हामीले विश्वेश्वर संहिता यहीँ परिपूर्ण गर्ने राजन। अब हामी लाग्यौँ रुद्र संहितातिर। हामी के गर्दैछौँ? प्रवेश गर्दैछौँ। जगतः पितरं शम्भो जगतो मातरं शिवं तत्र पुत्रान् जगदाधीशान चरणाय मामहे। हे राजन, जो संसारको सृष्टि स्थिति सम्भारको लागि एकमात्र कारण हुन्छ, जो समस्त तत्त्वको ज्ञाता हुनुहुन्छ, जो पार्वतीको पति हुनुहुन्छ र अनन्त कृतिले युक्त समेत हुनुहुन्छ, जो मायाको आधार भएर पनि माया रहित हुनुहुन्छ, त्यस्ता अचिन्त्य ज्ञान स्वरूप निर्मल शिवलाई म के गर्छु? नमस्कार गर्न चाहन्छु भनेर यस्तो प्रकारले भन्नुभयो। नमस्ते गर्न चाहन्छु। प्रकृतिदेखि पर रहेका आफ्ना मायाले सम्पूर्ण जगतको सृष्टि गरेर आकाशै भित्र बाहिर सर्वत्र व्याप्त भएका अनादि शान्त अद्वितीय पुरुषोत्तम भगवान शिवलाई नै के गर्नुपर्छ? सदा सर्वदा प्रणाम गर्नुपर्छ। लहरी बक्स जो सारा संसारको स्वयं सृष्टि गर्न समर्थ हुनुहुन्छ, जसका वरिपरि सारा सम्मार चुम्बनका वरिपरि फलाम घुमे झैँ घुम्छ भने त्यस्ता सबैको अन्तरात्मा के हुनुहुन्छ? उनी भोले बाबाले बसेर प्राकट्य भएर सबैलाई आनन्द दिनुहुन्छ भने त्यस्ता भोले बाबालाई के गर्नुपर्छ? बार बार वन्दना गर्नुपर्छ। प्रभु, बार बार भोले बाबाको वन्दना गर्नुपर्छ। लहरी बक्स भोले बाबाको वन्दना गरियो भने मात्र के हुन्छ? तत्त्व आत्मा र परमात्मा मिल्छ। हे नाथ पतितको अपराध बिर्सी पकडी लगाउन देऊ तल खस्न बिन्ती, जो पर्छ तिम्रो यस दुःखमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता पहाओ। हे प्रभु, मैले कतिखेर कतिखेर हजुरलाई बिर्सेको पनि हुन सक्छ, तर मेरो प्रभु परमात्मालाई बिर्से पनि मेरो प्रभु परमात्माले मलाई विश्वास छ, मलाई क्षमा गराइदिइबक्सन्छ। पोल्यो विषय भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। प्रभु, यदि मैले हजुरको आश्रय मैले पाइनँ भने राजन म कहाँ जाने होला? चर्किरहेछ मनभित्र कठोर घाउ। यो मनभित्र यस्तो चर्किरहेको छ प्रभु, मैले मेरो प्रभु परमात्मालाई कहिले दर्शन गर्न सकौँ, मेरो प्रभुलाई कहिले मैले प्राप्त गर्न सकौँ? हे कृष्ण शान्ति रसको सरिता पहाओ। प्रभु, मलाई शीतल छायामा बसेको झैँ आनन्दपूर्वक गराइदिने भनेको मेरो प्रभु परमात्मा नै होइबक्सन्छ। मेरो प्रभु यसमा कोही पनि छैन। आज मलाई लाग्छ मेरो प्रभु परमात्माले कृपा गर्यो भने के पो हुँदो रहेछ भनेर स्वयं कसले भोले बाबाले र पार्वती माताले पनि भन्नुभएको छ। भोले बाबाले पनि म ठुलो भन्नुभएको छैन, याद गरिबक्छ त। भगवान चाहिँ यस्तो कर्म गर्नुभएको छ। हिन त्यो भाग्य मम उदाओस्, प्रभु त्यो भाग्यहरू उदाउँदै जाओस्, यही जन्ममा परजन्ममा आओस्, भक्ताधीना नाथ भइरहेका म गर्छु सेवा प्रभुकै साहस। मात्र भनेको भगवानको सेवा गर्ने हो, भगवानको सेवा गर्ने हो, तर जे दिनुहुन्छ मेरो प्रभु परमात्माले मलाई दिइबक्सन्छ भन्ने मलाई परिपूर्ण रूपमा विश्वास छ। यसमा कुनै पनि द्वय भाव कुरा छैन भनेर भगवान प्रभु परमात्माले भनिबक्स्यो। एकदा मुनयन् सर्वे नैमिषारण्यवासिनः प्रपच्छुं वरयां भक्त्या सूतं ते शौनकादयः। हे राजन, गुप्त रूपले रहेका भगवान शिवलाई व्यास भन्नुहुन्छ। जगतको पिता भनेको भोले बाबा नै होइबक्छन् रहेछ प्रभु। सृष्टि जगतका पिता माता पार्वती नै हुनुहुन्छ, उहाँको पुत्र गणेशलाई पनि नमस्कार गरेर के गर्नु, रुद्र संहिताको मैले वर्णन गर्ने विचार गरेँ भनेर कसले सुतजी नाम गरेको पौराणिक भन्नुभयो। व्यासले पनि भन्नुभयो, प्रभु एक दिन नैमिषारण्यवासी सबै शौनकादि मुनीश्वरले परम भक्ति सुतजीसँग के गर्नुभएछ, प्रश्न गर्नुभएछ। राजन, विश्वेश्वर संहिताको साध्य साधन खण्ड नामको मङ्गलमय सत्कथा हामीले श्रवण गर्यौँ, जुन आदि कथा हो भक्तहरूको अत्यन्त प्यारो पनि छ, रमणीय पनि छ। हे महाभाग, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँच्नुहोस्। तपाईँ हामीहरूलाई यसरी नै भगवान शिवको उत्तम कथाहरू सुनाउनुहोस् भनेर कसले शौनकादि नाम गरेको 88 कसलाई सुतजी महाराजसँग प्रश्न गर्दै गर्दै भन्नुभयो, प्रभु हजुर धेरै वर्षमा बाँचिरहनुहोस् र हजुरको अल्प आयु पनि कहिले पनि नहोस्। आज मेरो प्रभु परमात्माले यस्तो प्रकारले सम्पूर्ण कर्महरू कुराहरू गर्नुभयो भने, आज हजुर बस्नुभयो भने प्रभु यो सम्पूर्ण कुरा कथाहरू पनि हजुरले के गर्नुहुनेछ, हामीलाई बताउनु हुनेछ भन्ने कुरा पनि मलाई परिपूर्ण रूपमा विश्वास छ भन्नुभएको। हे अनङ्ग, तपाईँ मुखरूपी कमलबाट निस्किएको ज्ञानरूपी अमृत पान गरेर हामी अझै तृप्त भएका छैनौँ। ल्याउनुहोस्, कहिले पनि प्रभु यो अमृत रूपी पान गरेर हामी तृप्त भएका छैनौँ। कसरी तृप्त हुने र कहिले तृप्त हुने हो? जति खाए पनि नगाइने चिज अरू अगाइने अहिले खाइरहेका छौँ हामी, के गरिरहेछौँ? अमृत पान गरिरहेका छौँ। भगवान्ले कति कृपा गरिबक्सेको छ त्यो होइन? अहिले हामी यहाँ के गरेका छौँ? अमृत कस्तो छ पुराणमा? तदेव रम्यम रुचिरम नमाम नमम। यहाँ भयो शिव पुराण, यहाँ सुन्ने अगाइएन, ऊ त्यहाँ भयो फेरि गएर सुन्न मन लाग्ने। रुचिरम नमम नमम, जति सुन्यो त्यति नै श्रवण गर्न मन लाग्ने। यस्ता के छ प्रभु? शिव कथाहरू छन्, तर के गर्नु पर्यो? पिउन सक्न पर्यो। कहाँबाट पिउने? कान रूपीबाट होइन?
राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ।
राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ।
कान रूपी कचौराले घोली घोली पिउ।
राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। कान रूपी कचौराले घोली घोली पिउ। राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। कान रूपी कचौराले घोली घोली पिउ।
जय हो ताली हजुर।
कान रूपी कचौराले घोली घोली पिउ। राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। कान रूपी कचौराले घोली घोली पिउ। हरि राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। कान रूपी कचौराले